यो नवौं परिषदको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको तर्फबाट पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो नवौं परिषदमा धेरै कुराहरू छलफल हुनेछन्, धेरै बहसहरू हुनेछन् र म पूर्ण अवधिभर बसेर यहाँहरू सबैका सुझाव सल्लाहहरू सुन्न चाहन्थेँ, तर अलि काम विशेषले छिटै जानुपर्ने भएको हुनाले म यहाँहरूलाई अहिले नै शुभकामना राखेर बिदा हुन चाहन्छु। विशेष गरी आजको यो अवसरमा हामी सामुदायिक वनको सफलताका उपलब्धिहरू, वर्तमानका चुनौतीहरू र आगामी सम्भावनाहरूको बारेमा गहन विचार विमर्श गर्न हामी यहाँ भेला भएका छौँ। यो सफलताको गौरव जुन विश्वमै सामुदायिक वन व्यवस्थापनको उत्कृष्ट उदाहरण बनेको छ र जसको जरो हाम्रो स्थानीय समुदाय, सामुदायिक, सामूहिक तथा सामुदायिक प्रतिबद्धताहरू र सहकार्यमा गढिएको अवस्था हो। नेपालले सामुदायिक वन व्यवस्थापनको क्षेत्रमा विश्वमै उदाहरणीय उपलब्धिहरू हासिल गरेको छ। सन् 2090 को दशकदेखि सुरु भएको सामुदायिक वन कार्यक्रमले आज करिब 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरू स्थापित भइसकेका छन्, जसमा 30 लाखभन्दा बढी घर परिवारहरू संलग्न छन्। यसले वन संरक्षण, जैविक विविधता, जलवायु अनुकूलन र ग्रामीण जीविकोपार्जनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। सामुदायिक वनले केवल वन संरक्षण मात्र होइन, सामाजिक समावेशीकरण, महिला सशक्तिकरण र स्थानीय नेतृत्व विकासमा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको छ। महिला, दलित, जनजाति र सीमान्तकृत समुदायको सक्रिय सहभागिताले सामुदायिक वनलाई अझ सशक्त र समावेशी बनाएको छ। सामुदायिक वन सधैँ एक गतिशील प्रक्रिया रहँदै आएको छ, जसले समयअनुसार सिक्ने, रूपान्तरण गर्ने र आफूलाई अनुकूलन बनाउने क्षमता प्रदर्शन गर्दै आएको छ। नेपालको स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म सामाजिक, आर्थिक र पर्यावरणीय संरचनामा तीव्र परिवर्तन भइरहेको छ। यिनै बदलिँदो सन्दर्भबीच अब समय आएको छ कि हामी सामूहिक रूपमा सोचौँ, सामुदायिक वन व्यवस्थापनलाई अझ सजीव, समसामयिक र प्रभावकारी बनाउन ठोस उपायहरूको खोजी गरौँ। यस परिप्रेक्ष्यमा सामुदायिक व्यवस्थापनलाई अब केवल संरक्षणकारी दृष्टिकोणबाट मात्र हेरेर पुग्दैन। स्थानीय आवश्यकता, जीविकोपार्जन र राष्ट्रिय स्तरका उत्पादन सन्तुलन कायम राख्दै दिगो वन व्यवस्थापनमा हाम्रा साझा प्रयासहरू र प्राथमिकताहरू हुनुपर्दछ। यसै आवश्यकतालाई बोध गर्दै चालु आर्थिक वर्ष 82-83 को बजेटमा सामुदायिक वनलाई फलफुल, जङ्गल, जडीबुटी, उच्च मूल्यका वनस्पति, फर्निचर, काठजन्य उत्पादनमा आधारित उद्योगहरू मूल्य अभिवृद्धि र बजारीकरणसँग जोडेर रणनीतिक रूपमा अगाडि बढाउने स्पष्ट सङ्केत गरिएको छ। र यहाँ व्यापक रूपमा उठ्दै आएको यो काठ खेर गइरहेको जुन एउटा प्रसङ्ग छ, अहिलेको बजेटमा हाम्रो स्वदेशी काठलाई जङ्गलमा ढलेका, पडेका, सुकेका काठहरूलाई स्वदेशमै उपयोग गर्ने, उत्पादन गर्ने र बजारमा ल्याएर रोजगारीसँग जोड्ने र उत्पादन र उद्योगसँग जोड्नका लागि अहिलेको बजेटले उच्च प्राथमिकता दिएको छ। र अब यो बजेटबाट, यो आर्थिक वर्षबाट हामीले विदेशी काठलाई आयात गर्नुपर्ने बाध्यता हट्दै जानेछ र हाम्रा काठहरूले व्यापक बजारीकरण पाउने कुरा म यहाँहरूका सामु राख्दै अहिलेको बजेटले धेरैभन्दा धेरै वन क्षेत्रसँग जोडिएका समस्याहरू समाधान गर्दै वनमा रहेका तमाम कुराहरूलाई अहिलेको बजेटले सम्बोधन गरेको छ र यसले गर्दा हाम्रा वन क्षेत्र, वनस्पति, जैविक विविधता जन्य हाम्रा धेरै कुराहरूले हामीले उच्च प्राथमिकता पाएको छ। यद्यपि आजको छलफलबाट आजको छलफलबाट मैले केही महत्त्वपूर्ण अपेक्षाहरू र यहाँका सुझावहरू पनि आउने कुरा मैले ठानेको छु। यसै क्रममा विभिन्न कुराहरू यहाँ मैले सुनेसम्म विभिन्न जटिलताहरू छन्, केही समस्याहरू छन् भन्ने कुराहरू आएका छन्। यसमध्येमा दर्ता प्रक्रिया, वनको करको जटिलता, प्राविधिक सहयोगको अभाव, वन पैदावार ढुवानीको जटिलता, यी धेरै कुराहरू यहाँहरूबाट आउने नै छन्। यी सबै विषय अत्यन्त यथार्थपरक पनि छन्। नेपाल सरकार जे जति जटिलताहरू छन् ती सबै समाधान गर्दै समय सापेक्ष ऐन नियमहरू कानुन परिमार्जन गर्दै संशोधन गर्दै समय सापेक्ष हामी अगाडि बढिरहेका छौँ र हरेक कुराहरूको समाधान हामीले गरिरहेका छौँ र यी कुराहरू पनि हामी समाधान गर्दै जाने नै छौँ भन्ने कुरा म तपाईँहरूसँग विश्वास दिलाउन चाहन्छु। अबको आवश्यकतालाई ध्यानमा राख्दै हामी सबैले साझा सोच बनाउँदै सामुदायिक वनलाई राष्ट्रिय उत्पादन, ग्रामीण समृद्धि र वन्यजन्य रोजगारीको मापदण्ड बनाउने दिशामा स्पष्ट रूपरेखा तय गर्न आवश्यक छ। विकास, सहरीकरण, सामाजिक परिवर्तनसँगै वन क्षेत्रले केही गम्भीर चुनौतीहरूको सामना गरिरहेको छ। हालका दिनहरूमा मानव वन्यजन्तु द्वन्द्व एक भयावह समस्याको रूपमा देखिरहेको छ, जसले कृषकका लागि पशुपालनदेखि लिएर विभिन्न बालीनालीमा क्षति पुर्याइरहेको छ र कतिपय अवस्थाहरूमा मानव जीवन समेत गुमाउनु परेको छ। यस्तै वन डढेलोका घटनाहरू पनि धेरै सामुदायिक वनहरूमा ठुलो समस्या सिर्जना हुँदै गएको छ र यसले पनि धेरैजनाको ज्यान गइरहेको अवस्था पनि छ। साथै विदेशी प्रजातिहरूले हाम्रो वन प्रणाली र स्वास्थ्य जैव विविधतामा पनि गम्भीर असर पारिरहेका छन्। यी सबै यथार्थका बीच सरकारले चालु आर्थिक वर्षदेखि समुदायमा आधारित बिमा प्रणालीको पाइलट कार्य सुरु गरेको छ, जसले वन्यजन्तुबाट हुने बाली तथा पशु क्षतिपूर्तिहरू पनि दिलाउने अवस्था सिर्जना गर्नेछ। यी चुनौतीहरूका बावजुद सामुदायिक वनको भविष्य उज्जवलमय हामीले देखेका छौँ। हाम्रो सामूहिक सङ्कल्प, समुदायको लगनशीलता र स्थानीय नेतृत्वको सक्रियताले नै सामुदायिक वन व्यवस्थापनलाई यति विश्वसनीय र प्रभावकारी बनाएको हो। नेपालका गाउँ टोलमा बसेर वनको सुरक्षा, पुनर्जीवन, उपयोग, न्यायपूर्ण वितरण सुनिश्चित गर्दै तपाईँहरूको मेहनत र प्रतिबद्धता र आज राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा उदाहरणीय हामी बनिरहेका छौँ। अब समय आएको छ जहाँ हामी सामुदायिक वन व्यवस्थापनलाई नवीन सोच, प्रविधि र दिगोपनाको रणनीतिमा रूप प्रदान गर्न सक्छौँ। वन पैदावारमा आधारित उद्योगहरू विकास गर्ने, बजार पहुँच वृद्धि गर्ने र मूल्य श्रृङ्खलामा विस्तार मार्फत ग्रामीण क्षेत्रमा नयाँ रोजगारीका अवसरहरू, स्थानीय आम्दानीको वृद्धि र सामाजिक रूपान्तरण यसमा सम्भव छ। साथै वन पैदावारको लेखाजोखा प्रणाली सुधार, वन फाँटको नवीकरण तथा पारदर्शिता, उत्तरदायित्वयुक्त व्यवस्थापन अबको अपरिहार्य प्राथमिकता हुनुपर्दछ। यसका लागि सरकार, स्थानीय तह र सामुदायिक वन उपभोक्ता समूह बीचको अझ स्पष्ट, जिम्मेवार र संस्थागत समन्वयको आवश्यकता छ। सामुदायिक वनले दिने पारिस्थितिकी सेवा, पानीका स्रोतको संरक्षण, माटो संरक्षण, कार्बन भण्डारण आदिले केवल स्थानीय जीवनशैली मात्र होइन, वैश्विक जलवायु सन्तुलनमा पनि योगदान दिएको छ। रेड प्लस जस्ता अन्तर्राष्ट्रिय पहलहरूमा सामुदायिक वन समूहहरूको सहभागिता, कार्बन लाभ बाँडफाँड र वातावरण न्यायका मुद्दाहरू अब अग्रपन्क्तिमा आएका छन्। हामीले अब सामुदायिक वनलाई हरित अर्थतन्त्रको मेरुदण्डको दिगो विकासको रणनीतिको हिस्सा र गौरवशाली नागरिक अभियानको रूपमा अघि बढाउनु पर्दछ। हालको सामाजिक, आर्थिक र पर्यावरणीय सन्दर्भमा यो नवौं संघीय परिषद अत्यन्तै सान्दर्भिक र निर्णायक क्षणमा आयोजना भएको छ। वन क्षेत्रसँग जोडिएका बहुआयामिक विषयहरूमा सामूहिक दृष्टिकोणबाट विचार विमर्श गर्दै भविष्यका साझा समाधानहरू खोज्ने यो अवसर हो र यो ऐतिहासिक अवसर हो भन्ने मैले ठानेको छु। हामी विश्वस्त छौँ कि यस परिषदबाट सामूहिक वन व्यवस्थापनका विषयमा महत्त्वपूर्ण मार्गदर्शनहरू प्राप्त हुनेछन्। विशेष गरी वर्तमानमा देखिएका जटिल चुनौतीहरूको यथार्थपरक पहिचान र समाधानका व्यावहारिक उपायहरू हुनेछन्। वन पैदावारमा आधारित उद्यम विकास, बजार पहुँच विस्तार र मूल्य श्रृङ्खला सुदृढीकरणका लागि स्पष्ट रणनीति तय हुनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय अझ प्रभावकारी र छिटो छरितो बनाउन र दिगो बनाउन नीतिगत सिफारिसहरू प्रस्तुत हुनेछन्। महिला, युवा तथा सीमान्तकृत समुदायको प्रतिनिधित्वलाई अझ सशक्त बनाउन पनि कार्यक्रमहरू प्रस्ताव हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र विशेष गरी यहाँ केही कुराहरू आएका छन् र केही आयोगहरूले दिएका सुझावहरूबाट यहाँहरूमा पर्न गएको कुनै असुविधाका बारेमा हामीले जानकारी पाएका छौँ। त्यो विषयमा पक्कै पनि छलफलका माध्यमबाट त्यो समाधानको अगाडि समाधान निकालिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यस ऐतिहासिक अवसरमा, यस ऐतिहासिक जमघटका माध्यमबाट हामी सामुदायिक वन व्यवस्थापनलाई अझ सशक्त, समावेशी र परिणाममुखी बनाउने दिशामा सहमति निर्माण गर्नेछौँ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र फेरि पनि म यहाँसँग भन्न चाहन्छु, नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, सामुदायिक वन महासङ्घबाट आएका सुझावहरू, निष्कर्षहरूलाई हामीले पूर्ण रूपमा त्यसलाई छलफलका माध्यमबाट हामीले गर्न सक्ने जति हामी समाधान गर्नेछौँ। नीतिगत सुधारहरू, ऐन नियममा देखिएका जटिलताहरू हामी सुधार गर्दै अगाडि बढ्ने नै छौँ। र यो विशेष अवसरमा मलाई यो अवसरमा निमन्त्रणा गरेर यो शुभकामना दिने अवसर दिनुभएकोमा म सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण सबैलाई म हार्दिक धन्यवादका साथ आभार व्यक्त गर्दै म यो परिषदको पूर्ण फेरि पनि पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै साथै परिषदमा सहभागी सबै प्रतिनिधिहरूको सक्रिय सहभागिता, सुझाव र सहकार्यले परिषदको बैठक अत्यन्तै फलदायी हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यति भन्दै म साझा सोच, साझा सङ्कल्प र साझा जिम्मेवारीबाट नै दिगो सामुदायिक वन व्यवस्थापन सम्भव छ भन्ने कुरामा म विश्वास गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।